पूर्णमा नमस्कार। आज चाहिँ म क्लास 10 को थ्योरम 1 को बारेमा डिस्कसन गर्न खोज्दैछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला। र आजबाट चाहिँ म क्लास 10 को स्पेसली तीनवटा थ्योरमको बारेमा चाहिँ डिस्कसन गर्नेछु। र आज चाहिँ म एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर चाहिँ प्रमाणित गर्नुहोस् भनेको छ। यसलाई चाहिँ हामीले सैद्धान्तिक रूपमा प्रमाणित गर्नेछौँ र त्यसको लागि चाहिँ हामीले के जान्नुपर्छ भने हामीले के देखाउनु पर्नेछ भने समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर देखाउनु पर्नेछ। जुन समानान्तर चतुर्भुजहरू एउटै आधार र उही समानान्तर रेखामा चाहिँ बनेको हुन्छ, त्यस्तो बेलामा चाहिँ हामीले समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्नु पर्नेछ। समानान्तर चतुर्भुजको क्षेत्रफलको हामीले फर्मुला पढाएका छौँ। समानान्तर चतुर्भुजको क्षेत्रफलको फर्मुला हुन्छ आधार इन्टु उचाइ, अथवा आधार र उचाइलाई गुणन गर्यो भने कुनै पनि समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्न सकिन्छ। र सबभन्दा पहिला चाहिँ हामीले यसको फिगर बनाउँ अनि त्यसपछि गएर मात्रै हामीले प्रुफको पाटोतिर जान्छौँ। यो चाहिँ एकदमै सजिलो तरिकाले हामीले प्रुफ गर्न खोजेका छौँ। हुन त विभिन्न किसिमले हामीले प्रमाणित गर्न सके तापनि समानान्तर चतुर्भुजको क्षेत्रफल आधार इन्टु उचाइ हुन्छ भन्ने कुरा बुझ्न सकियो र एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुज चाहिँ बनाउन सकियो भने चाहिँ यसलाई हामीले सजिलोसँग प्रमाणित गर्न सक्छौँ। र त्यसको लागि सबभन्दा पहिला हामीले के गर्छौँ भने एउटै आधार बनाउँछौँ। कुन आधारमा चाहिँ हामीले समानान्तर चतुर्भुज बनाउन खोजेको हो त्यो आधारको चाहिँ हामीले रचना गर्छौँ। भन्नुको अर्थ एउटै आधार चाहिँ के रहेछ त एबी भन्ने आधारमा हामीले समानान्तर चतुर्भुज बनाउन खोजेका रहेछौँ, त्यही भएर एउटै आधार एबी। अब उही समानान्तर रेखाहरू बीच बनेका भनिसकेपछि यो आधारसँग समानान्तर हुने रेखा चाहियो। आधारसँग समानान्तर हुने रेखा डिसी। भन्नुको अर्थ हामीले के भन्न सक्यौँ भने एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी र डिसी भनेर भन्न सक्यो। अब उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजको क्षेत्रफल बनेका समानान्तर चतुर्भुज भनिसकेपछि यो एउटै आधार एबी र उही समानान्तर रेखा डिसी बीचमा समानान्तर चतुर्भुजहरू बन्नु पर्यो। भन्नुको अर्थ एउटा समानान्तर चतुर्भुज के बन्छ? एउटा समानान्तर चतुर्भुज बन्दो रहेछ एबिइडी बन्दो रहेछ। एउटै आधार एबी र उही समानान्तर रेखा डिसी बीच बनेका समानान्तर चतुर्भुजहरूमा एउटा समानान्तर चतुर्भुज एबिइडी बन्दो रहेछ र यो एबिइडी भन्नेको क्षेत्रफल 94.37 हुँदो रहेछ। अब यो चाहिँ कसरी हुन्छ भने आधार र यो आधार भनेको 9.45 छ अनि यसको उचाइ कति हुन्छ त्यो आधार र उचाइलाई गुणन गर्दाखेरि चाहिँ यति हुँदो रहेछ। र एउटा समानान्तर चतुर्भुज यो हो। हामीले चाहिँ एउटै आधार र उही समानान्तर रेखा बीच बनेका समानान्तर चतुर्भुजहरूको भनेको छ, त्यही भएर अर्को एउटा पनि समानान्तर चतुर्भुज बनाउनु पर्ने हुन्छ। त्यसको लागि अर्को समानान्तर चतुर्भुज छ एबिसिएफ र यसको क्षेत्रफल पनि अघिनको जस्तै गरी अघिनको एबिइडी को क्षेत्रफल जस्तै गरी 94.37 नै छ। भन्नुको अर्थ एउटै आधार एबी र उही समानान्तर रेखा डिसी बीच दुईवटा समानान्तर चतुर्भुज बन्दो रहेछ। एउटा समानान्तर चतुर्भुज हुँदो रहेछ एबिइडी हुँदो रहेछ, अर्को समानान्तर चतुर्भुज हुँदो रहेछ एबिसिएफ हुँदो रहेछ। जुन दुईवटा समानान्तर चतुर्भुजको क्षेत्रफल चाहिँ 94.37 अथवा बराबर नै हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट सर हेर्दाखेरि फिगरेटिभ यस्तो कुरा देख्यौँ। र अब चाहिँ हामी यसलाई चाहिँ प्रमाणित गर्नको लागि हामी कोसिस गर्छौँ, जसको लागि हामीले पहिलो कन्डिसनमा चाहिँ के लेख्छौँ भने थाहा दिएको लेख्छौँ। पहिलो कुरो कन्डिसनमा थाहा दिएकोमा के लेख्छौँ भने यहाँ यसले क्वेसनमा कसरी भनेको छ त्यही अनुसार चाहिँ हामीले थाहा दिएको छ। एउटै आधार भनेर यहाँ माथि भनेको छ, त्यो आधारको नाम के हो त भन्दा एउटै आधार एबी।
त्यही भएर हामीले यहाँ एबी लेख्छौँ। अनि त्यसपछि र भनेको छ एउटै आधार एबी, अनि त्यसपछि र उही समानान्तर रेखाहरू बीच भनेको छ। उही समानान्तर रेखाहरूको नाम के त भन्दा समानान्तर रेखाहरू एउटा एबी छ, अर्को डिसी छ। उही समानान्तर रेखाहरू एउटा एबी छ, अर्को डिसी छ। सिडी एबी र डिसी बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेको छ। त्यही भएर समानान्तर चतुर्भुजहरूको नाम के के हो त्यो कुरा लेख्नुपर्ने हुन्छ। समानान्तर चतुर्भुजहरू एउटा समानान्तर चतुर्भुज छ एबीईडी छ, अर्को समानान्तर चतुर्भुज छ एबीसीएफ छ। त्यही भएर हामीले यसलाई नाम लेख्यौँ। तर हामीले यहाँ बराबर छन्, समानान्तर चतुर्भुज एबीईडी र एबीसीएफ चाहिँ बराबर छन् भनेर यहाँ लेख्नु मिल्दैन, किनभने हामीले बराबर छन् भनेर त हामीले प्रमाणित गर्नुपर्ने छ। प्रमाणित गर्नुपर्ने कुरालाई अगाडि नै हामीले थाहा दिएकोमा लेख्नु भएन। त्यही भएर यसलाई हामीले सर एकताल फेरि रिभ्यू गरौँ। एउटै आधार एबी र उही समानान्तर रेखाहरू भनेको आधारसँग समानान्तर हुने रेखा एबी र डिसी बीच बनेका समानान्तर चतुर्भुजहरू एबीईडी एउटा समानान्तर चतुर्भुज यो बन्यो र अर्को समानान्तर चतुर्भुज एबीसीएफ, अर्को समानान्तर चतुर्भुज एबीसीएफ बन्यो। र अब हामीले प्रमाणित गर्नुपर्ने कुरामा लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि प्रमाणित गर्नुपर्नेमा चाहिँ यो एबीईडी भन्ने समानान्तर चतुर्भुजको क्षेत्रफल र एबीसीएफ भन्ने समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा रचना गर्छौँ। रचना कसरी गर्छौँ भन्दा एबीलाई यचसम्म बढाए, एबीलाई हामीले बढाएर यचसम्म पुर्याइदिन्छौँ यो एबी भन्ने रेखालाई, तथा बिन्दु सीबाट सिएच लम्ब एबी खिच्छौँ। यो चाहिँ किन गर्यौँ भने हामीले यो समानान्तर चतुर्भुजको आधार त दुईटै समानान्तर चतुर्भुजको लागि एबी आधार भयो, किनभने यो समानान्तर चतुर्भुज एबीईडी भन्ने समानान्तर चतुर्भुजको लागि बन्दाखेरि पनि एबीबाट नै बनेको छ। त्यसपछि गएर एबीसीएफ भन्ने समानान्तर चतुर्भुज बन्दाखेरि पनि एबीबाट नै बनेको छ, अथवा दुईटै समानान्तर चतुर्भुजहरू एबीबाट नै बनेको छ। त्यही भएर आधारको रूपमा एबी भयो, तर हामीसँग उचाइ छैन, त्यसकारण हामीले रचना गर्नु पर्यो। उचाइको लागि हामी रचना गर्नु पर्यो। रचनाको लागि हामी उचाइ जहाँ पनि यसरी तान्न सक्छौँ, जहाँ पनि उचाइलाई हामीले यसरी तान्न सक्छौँ। समानान्तर रेखाहरू बिचमा हामीले समानान्तर रेखामा 90 डिग्रीको कोण बनाउने गरी उचाइलाई हामीले जहाँ पनि यसरी तान्न सक्छौँ। अहिलेको लागि चाहिँ हामीले के गर्यौँ भने उचाइ जहाँ गए पनि यो उचाइ बराबर नै हुन्छ, किनभने यो समानान्तर रेखाहरू बिच खिचिएको यो लम्ब दूरी भएको कारणले गर्दाखेरि जहाँ यो लए पनि यो उचाइ चाहिँ 9.98 नै भइरहेको छ अहिलेको कन्डिसनमा। त्यही भएर अहिलेको लागि चाहिँ हामीले के गर्यौँ भने बिन्दु सीबाट सिएच लम्ब एबी खिच्यौँ। एबीलाई चाहिँ हामीले यचसम्म बढाउने काम गऱ्यौँ, पहिला एबीलाई बढाएर यचसम्म पुर्याइदियौँ तथा बिन्दु सीबाट सिएच लम्ब एबी खिच्यौँ। भन्नुको अर्थ सिएचलाई चाहिँ एबीमा लम्ब हुने गरी उचाइ हामीले तान्यौँ। उचाइ भनेको जहिले पनि लम्ब हुने गरी खिचेको रेखालाई नै उचाइ भनिन्छ। यति गरिसकेपछि हामीलाई आधार पनि पत्ता लगायो एबी, त्यसपछि उचाइ पनि पत्ता लाग्यो सिएच। त्यसकारण अब हामीले यो समानान्तर चतुर्भुज एबीईडी को क्षेत्रफल पनि निकाल्न सक्छौँ, समानान्तर चतुर्भुज एबीसीएफ को पनि क्षेत्रफल निकाल्न सक्छौँ। अब चाहिँ हामी प्रुफको पाटोतिर लाग्छौँ। प्रमाणमा छ। अब प्रमाणमा पहिला हामीले स्टेटमेन्ट लेख्छौँ, रिजन लेख्छौँ। त्यसमा चाहिँ सबभन्दा पहिला हामीले के गर्छौँ भने हामीले चाहिँ के देखाउनु छ भने एबीईडी भन्ने समानान्तर चतुर्भुजको क्षेत्रफल र एबीसीएफ भन्ने समानान्तर चतुर्भुजको क्षेत्रफल हामीले बराबर देखाउनु छ। त्यसकारण एकपटक हामीले एबीईडी भन्ने समानान्तर चतुर्भुजलाई लिन्छौँ र अर्को पटक चाहिँ हामीले एबीसीएफ भन्ने समानान्तर चतुर्भुजलाई लिन्छौँ। त्यसको लागि सुरुमा चाहिँ हामीले एबीईडी समानान्तर चतुर्भुज एबीईडी को क्षेत्रफल बराबर समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र एबीईडी को क्षेत्रफल भनेको एबीईडी को आधार भनेको एबी भयो, उचाइ भनेको सिएच भयो।
त्यही भएर समानान्तर चतुर्भुज एबिइडीको क्षेत्रफल भनेको आधार इन्टु उचाइ भएको कारणले आधारको ठाउँमा एबी छ, उचाइको ठाउँमा सिएच छ, त्यही भएर आधार इन्टु उचाइ भनेको ठाउँमा एबी इन्टु सिएच भयो। अब यसको यो किन यस्तो भयो त भन्दा हामीले समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र त आधार इन्टु उचाइ हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले कारणको रूपमा लेख्छौँ। सचको क्षेत्रफल निकाल्ने सूत्र बी इन्टु एच हुने भएकोले, बी इन्टु एच भएकोले, आधार इन्टु उचाइ भएकोले भनेर यसरी लेख्छौँ। यसमा हजुरहरूलाई चाहिँ केही पनि कन्फ्युजन छैन होला भन्ने मैले लागेको छु। यदि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। यदि भिडियो हजुरहरूलाई मन परेको छ भने लाइक गर्नुहोला। अन्य साथीहरूले पनि भिडियो देखुन् भन्ने चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्नुहोला र प्रोत्साहनको लागि भनेर च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला, किनभने म यस्तै खालका अन्य भिडियोहरू पनि म ल्याइरहेको छु। यो कन्स्ट्रक्सन सम्बन्धी, जियोमेट्री सम्बन्धी हरेक म्याथमेटिक्सका हरेक कन्सेप्टहरू दिनको लागि यस्तो खालको भिडियोहरू मैले ल्याइरहेको छु। अब चाहिँ हामी के गर्छौँ भने सेकेन्ड कन्डिसनमा चाहिँ, पहिलो कन्डिसनमा हामीले एबिइडीको क्षेत्रफल निकाल्यौँ आधार इन्टु उचाइबाट। अब सेकेन्ड कन्डिसनमा चाहिँ हामीले के गर्छौँ भने एबिसिएफ अर्को सच छ, एबिसिएफ भन्ने सच छ। यो सचको क्षेत्रफल चाहिँ यो सचको लागि पनि आधार त एबी नै छ, किनभने एबीबाट नै यो सच पनि गएको छ, उचाइ पनि यो सच पनि एउटै आधार र एबी र उही समानान्तर रेखा सिडी बिच नै बनेको छ, त्यही भएर उचाइ यसको लागि पनि सिएच नै छ। त्यही भएर यसको क्षेत्रफल निकाल्नको लागि पनि आधार इन्टु उचाइ भनेको आधारको ठाउँमा एबी नै राख्यो, उचाइको ठाउँमा चाहिँ सिएच नै राख्यो। अब यसको पनि कारण चाहिँ पहिलाको जस्तै भयो कि सचको क्षेत्रफल निकाल्ने सूत्र बी इन्टु एच भएकोले। अब चाहिँ हामी तेस्रो कन्डिसनमा चाहिँ अब हामी डाइरेक्ट प्रुफको कन्डिसन भयो, यो चाहिँ एकदम छोटो गरी मैले प्रमाणित गरेको छु। तेस्रो नम्बरमा चाहिँ हामीले के गर्छौँ भने एबिइडीको क्षेत्रफल निकाल्नको लागि पनि एबी इन्टु सिएच नै प्रयोग गरिँदो रहेछ। त्यसपछि गएर एबिसिएफको क्षेत्रफल निकाल्नको लागि पनि एबी इन्टु सिएच नै प्रयोग गरिँदो रहेछ। तर हामीलाई के थाहा छ भने एबी इन्टु सिएच गर्दाखेरि त हामीलाई के थाहा छ भने एबीको भ्यालु छ 9.45 छ, अनि त्यसपछि गएर सिएचको भ्यालु छ 9.98 छ, र यो दुइटै गुणन गर्दाखेरि त 94.37 आउँछ। भन्नुको अर्थ यो चतुर्भुजको क्षेत्रफल पनि 94 दशमलव सिएच भयो र यो चतुर्भुजको क्षेत्रफल पनि 94.37 भयो। भन्नुको अर्थ यो एबिइडी भन्ने चतुर्भुजको क्षेत्रफल सचको क्षेत्रफल पनि 94.37 भयो र यो एबिसिएफ भन्ने सचको क्षेत्रफल पनि 94.37 भयो। त्यसकारण यो सच र यो सचको क्षेत्रफल चाहिँ बराबर भयो भन्ने कुरा चाहिँ हामीले देख्यौँ। अथवा दुईटै सचको क्षेत्रफल चाहिँ 94.37 नै आयो। अथवा दुईटै सचको क्षेत्रफल निकाल्नको लागि एबी इन्टु सिएचलाई नै नापेर यसलाई गुणन गरिन्छ। त्यही भएर यो चाहिँ दुईटै सचको क्षेत्रफल चाहिँ 94.37 आएको कारणले गर्दाखेरि दुईटै सचको क्षेत्रफल चाहिँ बराबर हुन्छ भन्ने कुरा देख्यौँ। अब हामीले लेख्न सक्यौँ एबिइडीको क्षेत्रफल पनि 94.37 भयो, एबिसिएफको क्षेत्रफल पनि 94.37 भयो। त्यसकारण हामीले लेख्न सक्ने भयौँ एबिइडीको क्षेत्रफल बराबर एबिसिएफको क्षेत्रफल भनेर लेख्न सक्ने भयौँ। अब लास्टमा कारण चाहिँ किन त भन्दा यो बराबरी तथ्य 1 र 2बाट चाहिँ तथ्य 1मा एबिइडीको क्षेत्रफल एबी इन्टु सिएच छ, तथ्य 2मा एबिसिएफको क्षेत्रफल एबी इन्टु सिएच छ। त्यसकारण दुइटै निकाल्नको लागि एबी इन्टु सिएच गरिन्छ। एबी इन्टु सिएच गर्दा 94.37 आउँछ। त्यही भएर यसको क्षेत्रफल पनि 94.37, यसको क्षेत्रफल पनि 94.37 भएको कारणले गर्दाखेरि दुइटै सचको क्षेत्रफल चाहिँ के हुन्छ त बराबर हुन्छ। यसलाई लेख्न सक्छ तथ्य 1 र 2बाट बराबरी तथ्य भनेर लेख्न सक्ने भयो। र यो चतुर्भुजको क्षेत्रफल अब हामीले के बुझ्न सक्ने भयौँ भने यदि हामीलाई चाहिँ यो आधार भुजाको लम्बाइ र उचाइ हामीलाई दिएको छैन भने पनि हामीलाई कहिलेकाहीँ कसरी क्वेसनहरू दिन्छ, न्युमेरिकल क्वेसनहरू कसरी दिन्छ भने हामीलाई एबिइडीको क्षेत्रफल सच एबिइडीको क्षेत्रफल दियो भने हामीलाई एबिसिएफको क्षेत्रफल निकाल्न भन्यो भने एबिइडीको क्षेत्रफल जति छ सच एबिसिएफको क्षेत्रफल पनि त्यति नै हुन्छ भन्ने कुरा हामीले निष्कर्ष निकाल्न सक्ने भयौँ। किनभने दुईटै सचको क्षेत्रफल बराबर हुन्छ भन्ने कुरा हामीले प्रमाणित गरिसक्यौँ। दुईटै सचको क्षेत्रफल चाहिँ बराबर हुन्छ, किनभने चाहिँ दुईटै सहचहरू चाहिँ एउटै आधार एबी र उही समानान्तर सिडी बीच बनेको कारणले गर्दाखेरि यो सहचको क्षेत्रफल दियो भने यो सहचको क्षेत्रफल पनि एबी इडीको क्षेत्रफल पनि त्यति नै हुन्छ र यदि एबी सिडी सिएफको क्षेत्रफल दियो भने एबी इडीको क्षेत्रफल पनि त्यति नै हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। र यसरी चाहिँ हामीले थ्योरमलाई चाहिँ प्रमाणित गर्न सक्छौँ र यसै गरी हामीले चाहिँ न्युमेरिकल प्रब्लमहरू समाधान गर्न सक्छौँ। र यसमा चाहिँ केही कन्फ्युजन छ भने चाहिँ हजुरहरूले कमेन्टमा लेख्नुहोला, त्यसलाई चाहिँ मैले अर्को थ्योरम समाधान गर्दाखेरि चाहिँ यो समस्यालाई पनि म एड्रेस गर्नेछु भन्दै आजको प्रस्तुतिलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।